दोस्रो ठूलो दल नेकपा एमालेसँगको सत्ता सहकार्यमा रमाइरहेको पहिलो ठूलो दल नेपाली कंग्रेसभित्र आन्तरिक विवाद छताछुल्ल पोखिन थालेको छ। यसअघि सभापति शेरबहादुर देउवालाई काउन्टर दिन एकै गुटमा रहेका महामन्त्री गगन कुमार थापा र नेता शेखर कोइराला नै पछिल्लो समय एक अर्का विरुद्ध देखिएका छन्। शेखरले पार्टी नेतृत्वको निर्देशन विपरीत आफू पक्षीय नेताहरूको छुट्टै भेला र बैठक गर्न थालेका छन्। गगन भने शेखरप्रति कटाक्ष गर्दैछन्। शेखरले गृह जिल्लामा सभापतिहरूको बैठक बोलाएपछि विराटनगरमा पार्टीको कोशी सम्मेलनमा सहभागी हुन पुगेका गगनले शेखरलाई जवाब फर्काएका छन्। शेखरले कोशी सम्मेलन बहिष्कार गरेको प्रति लक्षित गर्दै गगनले सबैलाई ठाउँ र मान चाहिने बताए। त्यस क्रममा गगनले टेक्निकल कुरा गरेर पार्टीभित्र एकता हुन नसक्ने जिकिर समेत गरेका छन्।
मोरङको एउटा पालिकाको एउटा वार्डले पालिकाभरिको मान्छे सबै मोरङको मान्छे बोलाउँछु, जिल्ला सभापति।
शेखरले भने प्रदेश सम्मेलन बहिष्कार गरेका छन्। उनी चितवन पुगेर त्यहाँ आयोजित दुई शोक सभामा सहभागी भएका छन्। प्रदेश सम्मेलनको मञ्चमा सभापति पछिको वरीयता कोइरालाले मागेका थिए। सोही प्रति लक्षित गर्दै गगनले कटाक्ष गरेका हुन्। यता शेखरले भने आफूले कोशी प्रदेशका पालिका सभापतिहरूको भेला राख्दा केन्द्रीय कार्यालयबाट जारी विज्ञप्तिप्रति आपत्ति जनाएका छन्। चितवन भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले कोशी प्रदेश सम्मेलन भने आफूले बहिष्कार नगरेको बताए। उनले आफू र महामन्त्री गगन थापाबीच कुनै खटपट नभएको जिकिर समेत गरे। तपाई पनि सभापतिमा उठ्ने र गगन पनि उठ्ने भएपछि कसरी कुरा मिल्छ भन्ने सञ्चारकर्मीको जिज्ञासामा उनले आफू सभापतिमा उठ्ने निश्चित भएको बताए। एउटै गुटका नेताहरू शेखर र गगनको बीचमा मनमुटावको संकेत देखिएका बेला कोशी प्रदेश सम्मेलन उद्घाटनका लागि विराटनगर पुगेका कंग्रेस सभापति शेरबहादुर देउवा विराटनगर स्थित कोइराला निवासमै पुगेका थिए। शशाङ्क कोइरालाको साथमा देउवा कोइराला निवासमा पुगेका हुन्। त्यो घरमा अहिले शशाङ्कका दाई शेखर बस्दै आएका छन्। कोइराला निवासमा देउवा पुग्नुलाई कंग्रेसभित्रको अन्तर्कलह मिलाएर पार्टी एकढिक्का बनाउने संकेतका रूपमा विश्लेषण गर्न थालिएको छ।